हामी नेपाली सेनामा भर्ती हुन गएका थियौँ 2061 साल कार्तिक 25 गते हो। चारजना हिँडिरहेको बेला माओवादीले गोली हान्यो। हानेपछि म चाहिँ घाइते भएँ, मसँग साथी तिनजना मरे। अब सेना हुने इच्छा थियो, बाटैमा लत्तबद्ध भयो, न घरको न घराको भयो। अहिले त अब 2-3 वर्ष भयो त्यस्तो छैन, त्योभन्दा पहिला त थियो। हामी एकदम जिरो ब्यालेन्सका मान्छे हौँ। हामी अहिले कुखुरा बेच्न बाहिर गएका छैनौँ, बटाई बेच्न पनि बाहिर गएका छैनौँ। यहीँ आउनुहुन्छ, यहीँबाटै लिनुहुन्छ। भाले 700 रुपियाँ किलो बेच्छौँ, यो पोथीहरू 600 रुपियाँ किलो बेच्छौँ।
यो बदिया भाले चाहिँ कति केजीसम्मको हुन्छ?
यो 3.5 केजीसम्म मैले बनाएकै भएको छ।
अनि यो उत्प्रेरणा तपाईँलाई अथवा यसको यो काममा सहयोग कुनै सरकारी निकायबाट अनुदानहरू केही त्यस्तो छ?
नै कतैबाट केही छैन, एक पैसाको केही छैन, आफ्नो शुद्ध लगानी हो।
तपाईँको आफ्नो विशुद्ध लगानी।
भेरीगङ्गा 6 घारीवनका कविराम खड्काको 21 वर्षको उमेरमै नेपाली सेनामा भर्ना भई देशको सेवा गर्ने सपना थियो। तर त्यो सपना केवल सपना नै रह्यो। तत्कालीन माओवादीको गोली प्रहारबाट उनी अपाङ्गता भई बाँचिरहेका छन्।
हामी नेपाली सेनामा भर्ती हुन गएका थियौँ 2061 साल कार्तिक 25 गते हो। चारजना हिँडिरहेको बेला माओवादीले गोली हान्यो। हानेपछि म चाहिँ घाइते भएँ, मसँग साथी तिनजना मरे। अब सेना हुने इच्छा थियो, बाटैमा लत्तबद्ध भयो, न घरको न घराको भयो।
अहिले शरीरको तपाईँको कुन कुन अङ्ग चाहिँ चल्छ अथवा कहाँबाट चाहिँ चल्दैन, के छ अहिले?
मेरो स्तनदेखि तलको भाग कुनै भागले छोएको, दिशा आएको, पिसाब आएको कुनै केही थाहा हुँदैन, स्तनदेखि तलको भाग। सुर्खेतको कपासे ब्यारेकभन्दा तलतिर इतराम शङ्कर मन्दिर, शिव मन्दिर अगाडि। अब उपचारको क्रममा त्यस दिन पहिला सेनाले उठायो, त्यहाँबाट उठाएर जिल्ला अस्पताल लग्यो, पानी चढायो। म चाहिँ कति 1-2 मिनट बेहोस भयो होला, त्यसपछि म होसमै थिएँ, सबै कुरा थाहा पाउँछु। हेलिकप्टरले त्यो दिन कोलपुर लग्यो। भोलिपल्ट प्लेनमा काठमाडौँ लग्ने काम पनि भयो। त्यहाँ उपचार के थियो र 2.5 महिनासम्म शिक्षण अस्पतालमा बेडमा भर्ना भएँ। मेरो गोली झिकिएको थिएन, नझिकेपछि त्यहीँबाटै डिस्चार्ज भयो। घर छिन्चुसम्म आइयो। अब हल्लीचल्ली अलिक ठुलै थियो र डरले घरसम्म पनि आउनु सकिएन, बजारसम्म आएर फिर्ता भइयो। त्यसपछि 16 दिन म फेरि अञ्चल अस्पताल भर्ना भएँ। मेरो अवस्था अलिक नाजुक बन्दै गइरहेको थियो। 16 दिनपछि पनि त्यहाँबाट पनि डिस्चार्ज गर्यो। गरेपछि अब कहाँ जाने त भनेपछि हामी लखनऊ हिँड्यौँ। हामीसँग खास ब्यालेन्स पैसा केही थिएन। त्यही 30,000 जति नेपाली लगेर लखनऊ गयौँ। लखनऊ गएपछि एक हप्तापछि मेरो अपरेसन भयो, गोली निकाल्ने भयो। पैसा भएन, नभएपछि यहाँको सामुदायिक वनबाट 30,000 ऋण प्लस मेरो जग्गा बेचियो 1 लाख रुपियाँमा। मेरो 3 रोपनी खेतबारी हो, त्यहीँ बेचेर गोली निकाल्ने काम भयो। त्यसपछि टाँका काट्न त छिन्चु आइयो पैसाको कमी भएपछि।
अहिले पनि उनको छातीभन्दा तलको भागले काम नै गर्दैन, तर उनको परिश्रमी सोचका कारण मासिक 40,000 व्हिलचेयरमै रहेर कमाइरहेका छन्। अहिले शरीरको तपाईँको कुन कुन अङ्ग चाहिँ चल्छ अथवा कहाँबाट चाहिँ चल्दैन, के छ अहिले?
मेरो स्तनदेखि तलको भाग कुनै भागले छोएको, दिशा आएको, पिसाब आएको कुनै केही थाहा हुँदैन, स्तनदेखि तलको भाग।
अनि अहिले यो सहारा चाहिँ व्हिलचेयर बनाउनु भएको छ होइन, व्हिलचेयरबाट गर्नुहुन्छ।
हजुर,
अनि यो तपाईँ आफू चाहिँ गर्नलाई यो के भन्छ यसलाई चाहिँ?
यो खाटमा अब टायर जोडेर गुड्ने गाडी जस्तै बनाएको छ।
ट्रली। आम्दानी चाहिँ कति गर्नुहुन्छ अब योबाट, यो कारोबार भयो होइन,
इन्कम हामीलाई आउने 35-40 हजार महिनामा,
यस 35-40 हजार चाहिँ घट्दैन कहिले पनि।
लगभग सरदर हान्दा त्यति आउँछ होला, 35-40 हजार।
अनि यो आम्दानीबाट चाहिँ कतिजनाको परिवार पाल्नु भएको छ, के छ तपाईँको,
परिवार त एक छोरा एक छोरी दुईजना, हामी दुईजना चारजना भयौँ। छोराछोरी पढ्दैछन्, अब यहीबाट गुजारा चलाएको छ।
के पढाउनु भएको छ?
भेटनरी पढ्छन्।
यो यहीँ उत्पादन गर्नुभयो हो कि
यही उत्पादन हो।
ह्याचरिङ आफै गर्नुहुन्छ है?
आफै आफै।
कति छ अहिले यो टर्की चाहिँ कति पाल्नु भएको छ?
यसमा बच्चा 35वटा जति छ। आमा 5वटा आमा एउटा भाले।
व्हिलचेयरको सहायताबाट मिल सञ्चालन गर्दछन्। मिलबाट मात्र मासिक 15,000 सम्म आम्दानी भइरहेको छ। घरकै सदस्यको सहयोगमा उनी मिल मात्र होइन, आफूले पालेका कुखुराको पनि सम्हार गर्ने गरेका छन्। करिब 14 लाखको लगानीमा सुरु गरेको मिलमा गाउँका 90 घरले सेवा लिइरहेका छन्।
अब यो गाउँ पनि अलिक सानो, 80-90 घर मात्रै भएको कारणले मान्छे राख्न सकेका छैन। इन्कम त्यही 12-15 हजार हुन्छ मासिक। अब एकपटकमा 3टासम्म तान्छ गल्ला भएमा, नभएमा 2टा चलाउँछौँ। अनि त्यही दिनमा 3 घन्टा 2.5 घन्टा 2 घन्टा त्यही चल्छ, त्योभन्दा बढी चल्दैन, अब छैन खासै।
तपाईँ आफै चलाउनुहुन्छ है?
अब म आफै चलाउँछु।
कतिको अप्ठ्यारो छ, के छ?
अप्ठ्यारो त अब म क्याथेटर प्रयोग गर्ने मान्छे हो। अप्ठ्यारो त साह्रै अप्ठ्यारो छ, त्यस दिन मिल चल्दैन, सहयोगी नभए दिन। अनि दोकानमै पनि अप्ठ्यारो पर्छ, खानपिन पनि भोगै बस्नुपर्छ कहिलेकाहीँ। हामी एकदम जिरो ब्यालेन्सका मान्छे हौँ, मागेर चन्दा उठाएको। त्यो अवस्थामा यो अवस्था हुनु भने अब जमिन जग्गा केही थिएन, अहिले त अलिकति खेत पनि छ। यो मिल बनाउँदा 14 लाख रुपियाँ जति लागेको छ। पहिला नेपालगञ्जबाट ल्याउँदाखेरि यो सामान ल्याउँदा 7.5 लाख, त्यसपछि यता जोड्दा यता घर बनाउँदा यताउता गर्दा 14 लाख रुपियाँ जति लागेको छ। नै हामी अब धान 3 रुपियाँ किलो कुट्छौँ, कुट्यो भने नदी ढुटै छोड्छन्। मकै 6 रुपियाँ, गहुँ 4 रुपियाँमा पिस्ने, पेल्ने 15 रुपियाँ केजी।
बाख्रा पालनको लागि पनि सोच बनाएका उनले विभिन्न जातका घाँस बिरुवाहरू समेत रोपेका छन्। अहिले उनको घरमा करिब 500 कुखुरा, करिब 400 बटाइरहेका छन्। करिब 1000को सङ्ख्यामा बटाइका चल्लाहरू उत्पादन भइरहेका छन्।
एकदम राम्रो।
बदिया भाले एउटा लागि धेरै देखाउनु
एकदम जङ्गलमा।
हामी हामी अहिले कुखुरा बेच्न बाहिर गएको छैनौँ, बटाई बेच्न पनि बाहिर गएको छैनौँ, यहीँ आउनुहुन्छ, यहीँबाटै लिनुहुन्छ। भाले 700 रुपियाँ किलो बेच्छौँ, यो पोथीहरू 600 रुपियाँ किलो बेच्छौँ। कुखुरा पाल्न लाग्यो हामीहरू करिब 2 वर्ष हुन लाग्यो लोकल कुखुरा पालेको। बटाई ब्रोइलर त पाल्यौँ हामी 13 वर्ष।
तपाईँको यहाँ फर्ममा लोकल कुखुरा अनि कडकनाथ, त्यस पछाडि टर्की, बट्टाई लगायत धेरै कुराहरू देखियो होइन। एकीकृत रूपमा पाल्दाखेरि के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, चारोको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
हाम्रो त अलिक सजिलै छ, मिल घरै भएको कारणले पनि दाना बनाउन घर स्थानीय दाना बनाइन हाल्ने हो। बच्चालाई हामी ब्रोइलरकै दाना युज गर्छौँ। लोकल कुखुरालाई 40-45 दिनसम्म ब्रोइलरको दाना, त्यसपछि स्थानीय दाना बनाएर आफै बनाएर दिने हो। अनि त्यति अप्ठ्यारो दानाको लागि अप्ठ्यारो समस्या छैन।
यो बदिया भाले चाहिँ कति केजीसम्मको हुन्छ?
यो 3.5 केजीसम्म मैले बनाएकै भएको छ। अब यिनको नबनाएको त्यही 2 किलो 200 ग्राम हो बढी हुने, न 2 किलै हुन्छन्।
अनि यसको
बदिया बनाएपछि 6 महिना पालेपछि 3.5 किलोसम्म भएको छ।
बदिया बनाएपछि रेट
यसको रेट फरक फरक हुन्छ के?
अब रेट फरक, 1000 रुपियाँ किलो बदिया बिक्छ, अर्को 700 बिक्छ।
अनि यो कति क्षेत्रफलमा छ लगभग तपाईँको यो फर्म,
यो त्यही 2 रोपनीदेखि 2.5 रोपनीसम्म होला।
यो कृषिको फर्महरू?
यो भरि
अनि यो उत्प्रेरणा तपाईँलाई अथवा यसको यो काममा सहयोग कुनै सरकारी निकायबाट अनुदानहरू केही त्यस्तो छ
नै कतैबाट केही छैन, एक पैसाको केही छैन, आफ्नो शुद्ध लगानी हो।
तपाईँको आफ्नो विशुद्ध लगानी?
अहिले हामी ऋणदान पनि लिएका छैनौँ कहीँबाट।
जीवनको दशौं वर्ष दुःखमा कटाएका कविरामको अहिले भने दुःखभित्रको सुख सुरु भएको छ। नियमित आम्दानीका कारण परिवारमा गुमेको खुसी समेत फर्किएको छ।
पहिला आर्मी बनेर केही गरौँ भन्ने सोच त हो, बाटैमा लासालिङ्ग भयो। व्यवस्था भइसकेपछि हामी 2 वर्ष जति हामी त्यस्तै न खाने घाँस न बस्ने बास भयो। बजारबाट आफै व्हिलचेयरमा बसेर चन्दा उठाएर सिन्चुमा एक दिन, सुर्खेतमा 3 दिन चन्दा उठाएर मैले 6,700 रुपियाँबाट यो जुन व्यापार व्यवसाय सञ्चालन गरेँ हो।
अहिले कति जति पुगे होला तपाईँको पुँजी चाहिँ हेर्दाखेरि बाख्रा कुखुरा होइन मिल यो सबै पसल
अहिले नगद चिजहरू त मसँग खासै छैन। अब सबै लगानी त्यो 50 लाख जस्तो भयो होला। थाकन टोन जोड्यो भने 50 लाख जतिको।
कति वर्षको बिचमा?
यो अहिले 13 वर्ष
जग्गा जमिन पनि जोड्नुभयो,
छ अहिले त जग्गा छ। बाउको सम्पत्ति बेचिएको थियो, पछि 3 वर्षपछि मैले फिर्ता गरेँ।
कति छ जग्गा चाहिँ?
जग्गा 3 रोपनी छ आफ्नो नाममा।
राज्यले जीवन निर्वाह र हेरचाह बापत मासिक 12,400 दिन्छ। सकारात्मक सोच र मेहनती विचारका धनी कविराम देशको सिपाही नभए पनि परिवार र समाजको आदर्श सिपाही बन्दै अघि बढिरहेका छन्। युवा पुस्ताको लागि पनि उनी भन्छन्, सिप सिकौँ, स्वरोजगार बनौँ। हाम्रो तर्फबाट पनि शुभकामना छ कविराम खड्कालाई।